घरमा ल्याएपछि उसले येशू ख्रीष्टको विषयमा बताएछ। अनि दाइले भन्यो, के पाइस् त तैँले येशू ख्रीष्टलाई पाएर? तैँले कति पैसा कमाउन थालेस्? तर त्यो के भयो त तेरो जीवनमा? खोइ के असर, के प्रगति भयो, कहाँ पुगिस् त? खोइ क्रिस्चियनिटीले तेरो जीवनमा के गर्यो त? अनि पास्टरले भन्छ, मैले विश्वास गरेँ, मेरो घरमा खाट थिएन, आज यहाँ छेउ सुन्दर खाट छ। मेरो घरमा टेलिभिजन थिएन, आज भित्तामा राख्ने के टिभी हुन्छ नि, एलसिडी टिभी छ, एलइडी टिभी हो होइन, एलइडी टिभी तपाईँलाई थाहा छ है। मेरो घरमा किचन ऱ्याक थिएन, मेरो किचनमा भाँडाकुँडाहरू थिएन, मेरो घरमा केही पनि थिएन, तर आज सबै कुरा छ। अनि दाइले भन्छ, ओहो त्यसै धेरै पैसा कमाइस्, विदेशबाट धेरै पैसा आउँछ कि क्या होइन, धेरै पैसा कमाउँछ, ओहो तँलाई धेरै पैसा दिन्छन् कि क्या हो तेरो चर्चमा? अनि त्यो पास्टर भाइले भन्छ, होइन दाइ, येशू ख्रीष्टले मेरो हृदय परिवर्तन गर्नुभयो। पहिला तपाईँ जहिले पनि म मातेर हिँडेको देख्नुहुन्थ्यो, जहिले पनि रक्सी पिएको हिँडेको, जहिले पनि मेरो हातमा चुरोट हुन्थ्यो, त्यो तपाईँले देख्नुहुन्थ्यो, तर येशू ख्रीष्टले मेरो हृदय परिवर्तन गरिदिनु भयो। आज त्यो जाँड रक्सीहरू यो खाटमा परिवर्तन भएको छ, आज त्यो जाँड रक्सीहरू यो टेलिभिजनमा परिवर्तन भएको छ। मैले ती सम्पूर्ण उडाउने पैसाहरू येशू ख्रीष्टले मेरो हृदय परिवर्तन गरिदिनु भएको छ र ती पैसाहरू बचत भएर आज म मेरो छोराछोरीलाई पढाउन सक्छु, म मेरो श्रीमतीलाई राम्रो राम्रो लुगा लगाइदिन सक्छु र आज मेरो घर अत्यन्तै स्वस्थ छ, मेरो घर अत्यन्तै स्वस्थ छ। जब एउटा परिवारमा चाहे एउटा मात्र सदस्यले किन नहोस्, जब उसले येशू ख्रीष्टलाई पाउँछ, त्यो घरमा चमत्कार हुन्छ। जब घर येशू ख्रीष्ट केन्द्रित हुन्छ, तब पुरै परिवर्तन हुन्छ। याद छ, मानिसहरूले बाहिर भनौँ न परिस्थितिहरूलाई परिवर्तन गर्न चाहन्छ। वास्तवमा येशू ख्रीष्टले पहिला हृदय परिवर्तन गर्नुहुन्छ। यो परिवर्तित भएको हृदयले अरू सबै कुराहरू परिवर्तन गर्छ। कहिलेकाहीँ हामी बाह्य कुराहरू समस्यालाई देखेर यहाँ समस्या छ, त्यहाँ समस्या छ, यता पनि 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 समस्या छ। होइन, बाह्य कुराहरू होइन, परमेश्वरले हृदय चाहनुहुन्छ, हृदय परिवर्तन गरिदिनुहुन्छ। र जब यो परिवर्तित हृदय जब हामी लिएर हिँड्छौँ भने अनि यी समस्याहरू हामीलाई ठुलो लाग्दैन, अनि यी समस्याहरू हामीलाई ठुलो लाग्दैन, कारण मैले परमेश्वरलाई पाएको छु, कारण मैले परमेश्वरलाई पाएको छु। पहिलो समस्या पाप।